राजा आफ्नो दरबारमा एउटा प्रतियोगिता राखेको थियो। प्रतियोगितामा टाढा टाढाबाट धेरै मान्छेहरू आफ्नो प्रतियोगिता लिएर त्यो राजाको दरबारमा आयो। सबजना आफ्नो आफ्नो प्रतियोगिता देखाउन सुरु गर्यो। प्रतियोगिता देखाउँदा देखाउँदा 2 दिन बितिसक्यो। 2 दिन बितेपछि तेस्रो दिनमा एउटा नट नाट्नी थियो, त्यसको पालो आयो। नट नाट्नीले जब उसको पालो आयो भने उनीहरूले आफ्नो प्रतियोगिता देखाउन सुरु गर्यो। प्रतियोगिता देखायो भने आइटम आइटमको डान्स देखाउने, देखाउँदा देखाउँदा बिहान से बेलुका भइसक्यो, बेलुका से आधी रात भइसक्यो। नाट्नीले के सोचेछ, ए बिहानदेखि बेलुका भयो, बेलुकादेखि आधी रात भइसक्यो, अब यो राजा हामी प्राथमिक दिँदैन। त्यो सोचेर उसले आफ्नो नाच बिगार्न सुरु गरिदियो। नाच जब बिगार्न सुरु गर्यो भने उसको बुढा देखिरहेको थियो। देखेपछि ए यो मेरो बुढी त नाच बिगारिरहेछ, अब बिहान हुनेमा 4 घन्टा मात्र बाँकी छ भने सायद केही हुन सक्छ कि, भाग्य पल्ट्न सक्छ कि सोचेर त्यो नटले तालको भाषामा आफ्नो नाट्नीलाई भन्यो, धेरै समय बितिसक्यो, थोरै समय बाँकी छ, भने नट सुन नाट्नी, तिमी ताल भङ्ग जनी गर। धेरै गयो थोरै रह्यो, ते पनि बितिरहेछ, सुन नट भने नाट्नी, तिमी ताल नबिगार्नु होला। यो कुरा सुनेर त्यो उसको बुढीले जुन नाच बिगारिरहेको थियो त्यो नाच फेरिदेखि राम्रो तरिकाले नाच्न सुरु गरिदियो। अब राजा त थियो लोभी, उसको छेउमा बसेको जुन छोरा थियो, छोरी थियो, छोराले के गरेछ, आफ्नो हातबाट हिराको अङ्गुठी निकालेर नाट्नीको अगाडि फालिदियो। त्यो फाल्दा देखेर राजाले रिस्यायो। अनि छोरीले के गरेछ, आफ्नो घाँटीमा मोतीको माला लगाएको थियो, त्यो मोतीको माला निकालेर त्यो नाट्नीको अगाडि फालिदियो। अनि छोरालाई छोरीलाई यस्तै प्राथमिक फालेर देख्दा रिस्याएको। अनि उसले भन्यो, प्राथमिक अहिले बन्द गरिदेऊ भनेर रिसाएर अनि बन्द भयो। अब दरबार भित्रमा राजाले नाट्नी, आफ्नो छोरा, आफ्नो छोरीलाई बोलायो। बोलाएपछि छोरासँग सोध्यो, तिमी कुन कारणले यो नाट नाट्नीको हिराको अङ्गुठी तिमीले फालिदियो? छोराले भन्यो, पिताजी, यो नाट नाट्नीले मलाई सन्देश दियो, नाटले नाट्नीसँग भनिरहेको थियो, धेरै समय बितिसक्यो, थोरै समय बाँकी छ, भने नट सुन नाटनी, तिमी ताल भङ्ग जनी गर। मैले यो कुरा सुनेर मलाई खुसी भएर मैले यो हिराको अङ्गुठी फालेँ, किनकि पिताजी मेरो उमेर बढी भइसक्यो, राजा बन्ने लायक भइसक्यो, तपाईँ यति बुढो भएपछि हाम्रो लागि तपाईँ केही सोच्नु भएन। अब यो राजपाट हामीलाई दिए भन्दा तपाईँले बसेर राज्य चलाइरहेछ भने मेरो मनमा पाप आयो अनि म भोलि तपाईँको ज्यान मार्नेवाला थिएँ। यही नाट नाट्नीको कारणले तपाईँको ज्यान बच्यो, किनकि मैले यत्रो वर्षदेखि प्रतीक्षा गरेँ। अब केही समय छ भने तपाईँ बुढो भइसक्नुभएछ, अब तपाईँको मर्ने बेला भइसकेछ भने म किन पाप गरौँ भनेर यत्रो दिन मैले कुरेर बसेँ। अब केही समयसम्म म पनि प्रतीक्षा गरौँ भनेर मलाई।
यो सन्देश पाएर तपाईँको ज्यान बच्यो। राजा त छक्क पर्यो यो कुरा सुनेर। ठिक छ, अब छोरीको पालो आयो। छोरी, तिमीले किन उसलाई आफ्नो मोतीको माला अगाडि फाल्यो, प्राथमिक उसको किन दियो, के कारणले? छोरीले पनि यही कुरा भन्यो, पिताजी यो नाट नाट्नीको कारणले मैले पनि सन्देश पाएँ, मैले यही सन्देश पाएँ, धेरै समय बितिसक्यो, थोरै समय बाँकी छ, भने नट सुन नाट्नी, तिमी ताल भङ्ग जनी गर। यो सुनेर मैले पनि सन्देश पाएँ, मेरो यति उमेर भइसक्यो, तपाईँले मेरो बिहेको लागि केही कुरा सोच्नु भएन। म भोलि एउटा राजाको छोरासँग भाग्नेको प्लानिङ गरेको थिएँ। यो कुरा सुनेर म पनि भाग्ने प्लानिङ क्यान्सल गरेँ, किनकि यत्रो वर्षसम्म मैले पनि कुरेर बसेको थिएँ, सायद अब तपाईँ सोच्नुहोला कि भनेर मैले यो आफ्नो सोच बदलेँ। यो कुरा सुनेर त्यो राजाले एकदम शर्मिन्दित भयो। उसले भन्यो, नट नाट्नीलाई भन्यो, तिमीले के कारणले यस्तो कुरा भनिस् बताऊ। अनि नटले के भन्यो, हेर्नुहोस् महाराज, बिहानदेखि बेलुका भयो, बेलुकादेखि आधी रात भयो, अब मेरो बुढीले नाच्नेको ताल बिगारिरहेको थियो, त्यही भएर मैले उसको सन्तोषको लागि भने, काटिदिनु त, त्यही कारणले मैले भने बिहानदेखि बेलुका गयो, बेलुकादेखि आधी रात गइसक्यो, अब बिहान हुनेमा अब केही समय केही पल बाँकी छ, सायद मेरो भाग्य पल्टिन्छ कि भनेर मैले उसलाई तालको सुरमा मैले यो सन्देश दिएको। धेरै समय बितिसक्यो, थोरै समय बाँकी छ, भने नट सुन नाट्नी, तिमी ताल भङ्ग जनी गर। अनि राजाले त शर्मिन्दित भयो। उसले भनेछ, तिम्रो कारणले आज मेरो ज्यान बच्यो, मेरो आँखा खुल्यो, मैले ठुलो पाप गर्ने जाइरहेको थिएँ, त्यो पापबाट मैले बचेँ। तुरन्त राजाले त्यो नाट नाट्नीलाई धनदान गरिदियो अनि छोरालाई राजा बनाएर राजसिंहासन उसको दियो। अनि छोरीलाई पनि राम्रो वर जो रोजेको थियो त्यो राजाको छोरासँग बिहे पनि गरिदियो। अनि उसले जङ्गलमा गएर आफ्नो पापको पश्चाताप जङ्गलमै गर्ने गयो। त्यही कारणले मान्छेको कहिले पनि धैर्य खोने हुन्न। हाम्रो यो कथा कस्तो लाग्यो तपाईँ हेर्नुहोला, राम्रो लाग्छ भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। धन्यवाद।
एका देशमा एउटा आमा र बा बसिरहनु भएको थियो। उनको छोराछोरी कोही पनि थिएन। मतलब उसको छोराछोरी कोही पनि हुनुहुन्थेन। अनि उहाँलाई लाग्थ्यो कि जसको छोरा भए आए पनि उहाँलाई लाग्थ्यो कि मेरै छोरा आउनुभयो। जस उसले अरूलाई चाहिँ आफ्नै ठान्नु भएको थियो। अनि एउटा चराचुरुङ्गी रुखमा आउँदा पनि आहा मेरो छोरा आयो भनेर आमा चाहिँ के भन्नुहुन्थ्यो भने आत्तिँदै जानुहुन्थ्यो। बाले भन्नुहुन्थ्यो, तिमी किन यसरी आत्तिँदै गइरहेछौ भनेर। मलाई मेरो छोराको सम्झना आयो त्यसै भन्दै गइरहनु भएको थियो उहाँले। उहाँ धुरु धुरु रोइरहनु भएको थियो रुखको फेदामा बसेर। बाले भन्नुहुन्थ्यो, तिमीलाई किन यस्तो भएछ, यस्तो हरेस नखाउ न, हाम्रो पनि एक दिन दिन आउँछ भनेर भन्नुहुन्थ्यो। अनि मान्छेहरूले लाइफमा कहिले पनि हरेस खानु हुँदैन। उहाँले त्यही भन्दा भन्दै आधी समय बितिसक्यो, उनीहरूको आधी समय बितिसक्यो। उनीहरूले एकदम कोसिस गर्नुभएको थियो कि छोराछोरीको लागि कोसिस गर्दा गर्दै गर्दा गर्दै पनि उनीहरूको कहिले पनि त्यो कोसिस चाहिँ उनीहरूको चाहिँ सफल भएन। त्यही कारणले उहाँलाई लाग्थ्यो कि अब दुईजना मात्रै हुनुहुन्थ्यो उहाँको बा र आमा मात्रै त्यो घरमा चाहिँ, जस उनीहरूलाई अरूहरूको छोराछोरी आउँदा पनि कस्तो लाग्थ्यो अरे भने मलाई मेरै छोरा आए जस्तो लाग्थ्यो। अनि उहाँहरूको खानेकुरा पनि केही थिएन, जस बुढाबुढी भइसकेपछि त अब कमाउने क्षमता पनि हुँदैन, केही गर्ने क्षमता पनि हुँदैन। उहाँको खानेकुरा केही नभइसकेपछि उहाँलाई कस्तो लाग्थ्यो भने अब उहाँले देख्नुभयो कि पर आहा कस्तो राम्रो ठाउँ भनेर देख्नुभयो, आ त्यो ठाउँमा के रहेछ भनेर आमा जानुभयो, सिस्नो रहेछ है। अब उहाँले टिप्न जानुभयो, टिपिरहनु भएको थियो, टिपिरहनु भएको थियो। उहाँले टिप्दा टिप्दै ल अब सिस्नोको भारी पुग्यो भनेर उहाँ चाहिँ बालाई खान मन लागेर जानुभएको थियो, त्यो भारी पुग्यो भनेर टिपिरहनु भएको थियो, टिपिरहनु भएको थियो। उहाँले चाहिँ अनि टिप्दा टिप्दै एउटा ठुलो अजिङ्गर आएर डोकोभित्र पसेछ। जस डोको भन्ने अहिले हाम्रो चलन छ, डोकोभित्र पसेछ। अनि उहाँले आहा के भयो भनेर जानुभयो, डोको मलाई भारी भइसक्यो भनेर भन्नुभयो। उहाँले के रहेछ भनेर घरमा ल्याउँदा त अजिङ्गर, ठुलो अजिङ्गर रहेछ। ल्याएर घोप्टाउँदाखेरि त सिस्नो ल्याएँ भनेर उहाँले सोच्नु भएको थियो, तर उहाँले के ल्याउनु भएछ भने अजिङ्गर बोकेर ल्याउनु भएछ। अनि लाग्थ्यो कि उहाँलाई उसको मलाई त आज कस्तो खान मन लागेछ सिस्नो भनेर उसको आफ्नो पतिलाई पत्नीलाई टिप्न पठाउनु भएको थियो पतिले। उहाँले त के ल्याउनु भयो भने अजिङ्गर बोकेर ल्याउनु भएछ। आमा उहाँहरू त यस्तो डराउनु भयो कि यस्तो डराउनु भयो, अब सिस्नो टिप्न जाँदा पनि अजिङ्गर, त्यो अजिङ्गरलाई उहाँले ल्याएर के गर्नुभएछ भने आफ्नो छोरासहित सजाएर राख्नु भएछ। उनले दुध खान्छन् कि के खान्छन्, उनीहरूले छोरासहित त्यो अजिङ्गरलाई मेरो छोरा भनेर उनले आफ्नो छोरासहित उनलाई सम्हालेर राख्नु भएछ। त्यही कारणले अनि उसले भन्नुभयो अब हाम्रो समय त बितिसक्यो, यत्रो समय बितिसक्यो र पनि अब हाम्रो सन्तानै हुँदैन भने अब एउटा अजिङ्गर ल्याएको छौ तिमीले, छोरै सम्झेर ल्याएको छौ र उसैलाई छोरा मान्नुपर्छ भनेर उहाँले भन्नुभयो। अनि उहाँले त्यो भनिसकेपछि उहाँलाई कस्तो लाग्यो भने त्यो अजिङ्गर ठुलो हुँदै बढ्दै बढ्दै गयो। उनलाई डर लाग्यो, अब यसले हामीलाई नै डस्छ भन्ने भयो। जसले उहाँलाई कस्तो लाग्यो भने अब यसले हामीलाई नै डस्छ भनेर भन्नुभयो। तर आमाले के भन्नुभयो भने होइन, मेरो छोरा हो, मैले यो छोरा नै सम्झेको, अब मलाई अरू सन्तान चाहिँदैन, बस मलाई यति भए पुग्छ भनेर उहाँले सोचिरहनु भएको थियो। अनि बा पनि खुसी हुनुभयो, आमा पनि खुसी हुनुभयो। उहाँलाई जहाँ जाँदा पनि लिएर जानुभयो। अनि उहाँलाई जहाँ जाँदा पनि मान्छेहरूले समाजले के सोच्यो भने फलानीको सन्तान नभएर एउटा अजिङ्गरलाई सन्तान बनायो भन्ने सोच्यो। उहाँले सोच्दा सोच्दै समाजको कुरा छोडिदिनु। अब बाले के भन्नुभयो, तेरो घरमा समाजले भन्न थाल्यो अरे सन्तान नभएर अजिङ्गरलाई सन्तान बनाउने मानिसहरू यिनीहरूले भनेर फलानेहरूले भन्न थाल्यो, गाउँलेले भन्छ नि त्यसै गरी भन्न थाल्यो। बाले आमाले ल्याएर सुनाउनु भयो, मलाई त आज फलानुले भन्नुभएको थियो सन्तान नभएर हामीले एउटा अजिङ्गरलाई सन्तान बनायौँ भनेर भन्नुभएको थियो। अनि आमाले अरूको कुरा कहिले पनि सुन्नुहुन्न, छोडिदिनु न, मैले उसलाई आफ्नो छोरा ठानेर ल्याइरहेको छु, म उसैलाई सन्तान बनाउँछु। जस अरूले त हामीलाई कहिले पनि गरेर पुग्दैन, जस जे गरे पनि आफै गर्नुपर्ने हो, अरूले गरेर कहिले पुग्छ त पुग्दैन। त्यही कारणले अरूको कुरा पनि सुन्न हुँदैन, कहिलेकाहीँ अरूको कुरा पनि सुन्नु त भन्छ तर सुन्न हुँदैन। अब बुढेसकाल आइसक्यो, सन्तान भयो भने त केही गर्थ्यो, अजिङ्गरले के गर्छ भन्ने उनीहरूको मनमा लाग्यो। उनीहरूको मनमा लागेपछि अब उनीहरूलाई कस्तो लाग्यो भने बा आमा बसेर कुरा गर्नुभयो, दुईजना बसेर कुरा गर्दाखेरि सन्तान भनेर लिएर आयो तिमीले एउटा अजिङ्गर, तिमीले उसैलाई बनाएको छौ सन्तान, मलाई त लाग्छ यसले बुढेसकालमा साथ दिँदैन, कहिले पनि अजिङ्गरले साथ दिन्छ त कसैलाई बुढेसकालमा दिँदैन। त्यही कारणले उहाँले त जस्तो जे भेटाए पनि हामीले जनावर हुन्छ, जे जस्तो हुन्छ, कसैलाई केलाई पनि हामीले बाटोमा भेटेकोलाई हामीले कसै केलाई पनि लात हान्न हुँदैन, किनकि तिनीहरू हामी जस्तै हो। बाआमाले भेटे उनीहरूलाई छोराछोरी सरी मानिसकेपछि घरमा ल्याएर उसलाई पालन पोषण गर्नुभयो। ऊ कतै पनि गएन, तर आफ्नो छोरासँगै बाबुआमा जस्तै भएर ऊ बस्यो नि, ऊ पनि बस्यो। तर बाबुआमाको बुढेसकाल बित्दै बित्दै गइसकेपछि उनीहरूको मनमा कस्तो लाग्यो भने अब हाम्रो बुढेसकालमा हेर्ने को होला त भनेर उहाँले सोच्नुभयो। अब जे होला होला नि, जस्तो भए पनि मैले एउटा सन्तान भनेर उसलाई लिएर आएँ, उसले त हामीलाई केही गर्न सक्ने होइन, तर अब हाम्रो इच्छा त पुरा भयो नि, सन्तान छ भन्ने त भयो नि भनेर उहाँले सोच्नुभयो। उनीहरूको इच्छा पुरा भयो। जस्ता अब सन्तान त थिएन, अनि उनीहरूको अब अजिङ्गरै ल्याएर पनि सन्तानको उता इच्छा त पुरा गर्नुभयो उनीहरूले। त्यही कारणले अहिले हाम्रो समाजमा पनि कस्तो हुन्छ कि एकअर्कामा केही भएन भने पनि समाजले ए फलानी यस्ती ढिस्कानी यस्ती भनेर सोच्छ, तर कहिले पनि सोच्नुहुन्न। मान्छेको पनि एक दिन नभए एक दिन दिन आउँछ नि, आउँदैन र त्यसलाई पनि आफ्नै सोच्नुपर्छ। र एउटा जनावर भयो भने पनि, एउटा चराचुरुङ्गी भयो भने पनि त्यसलाई पनि आफ्नै सोच्नुपर्छ। उनीहरूलाई हरेक कुरा गर्दा पनि, हरेक ठाउँ जाँदा पनि नभएर लास्टमा उनीहरूले के गर्नु पर्यो भने एउटा अजिङ्गरलाई सन्तान बनाउनु पर्यो। त्यही कारणले अनि उनीहरू देउता थाम कति ठाउँ धाउनु भयो, कति ठाउँ धाउनु भयो, तर भएन। भगवान्ले साथ नदिएको हो कि केले छेकेको हो, उनीहरूलाई आफैलाई थाहा छैन। उनीहरू दुनियाँ दिवानी गर्दा गर्दा पनि भएन। त्यही कारण त्यसपछि उनीहरूले त एउटा अजिङ्गरलाई सन्तान बनाउनु भयो ल्याएर। अब आफै आमा बाउ ठानेर त आ होला नि, ऊ पनि ढोकाभित्र पस्नुलाई उहाँ त सिस्नो टिप्न जानुभएको थियो। अब उहाँ सिस्नो टिप्दा टिप्दै अब केही सोचेर ल्याउनु भयो होला उहाँले पनि, र उहाँले पनि आफ्नो सोचेर ढोकाभित्र पसेर त ल्याउनु भयो नि। म तपाईँहरूलाई यो सन्देश दिन चाहन्छु, चाहनु त देऊ न त पत्थर, सन्तान नभए पनि जे जस्तो पशु भयो, चराचुरुङ्गी भयो, जे जस्तोबाट भए पनि इच्छा त पुरा भयो नि।